बिचरा भुन्टीको के गल्ती र के दोष थियो र बिचरा भुन्टिलाइ अपहरण गरे त गुन्डाहरूले। भुन्टी आफ्नो तालमा स्कुल हिँडिरहेकी थिइन्। एक सुर एक भोग भएकी भुन्टी आफ्नो स्कुलमा के हुने हो भन्दै सोच बनाउँदै अघि बढिरहेकी थिइन्। गन्तव्य अघि बढ्दै थियो, बाटोहरू कटिँदै थियो। एकान्त जङ्गलको बाटो आउने क्रममा 81 गुन्डाहरूले बाटोमा भुन्टिलाई अपहरण गरे। तर उता भूपेन्द्रलाई भने केही थाहा छैन। भूपेन्द्र भने आफ्नो मार्केटमा चोरी भएको खबर सुनेर चाँडोभन्दा चाँडो घरबाट निस्केर गएका थिए। सधैँ भुन्टीलाई भूपेन्द्रले नै स्कुलसम्म छोड्ने र ल्याउने काम गर्थे। तर आज भने त्यो दिन भने भुन्टीलाई एक्लै स्कुल जानु मेरो मार्केटमा थोरै इमर्जेन्सी काम पर्यो भनेर निस्केका थिए। तर भूपेन्द्र मार्टमा पुग्दा अर्थात् मार्केटमा पुग्दा केही भएको रहेन रहेछ। कसैले चोरी पनि गरेको होइन र कसैले केही गरेको पनि होइन। त्यहाँको गार्डहरू सबैलाई सोध्छन्, तर उनीहरूले दिएको इन्फर्मेसन अनुसार भूपेन्द्र ढुक्क हुन्छन्। आखिर मलाई कसले यसरी मजाक गरे त भन्ने हुन्छ उसलाई। तर फेरि एकचोटि फोन गरेर बुझ्नु पर्यो भन्दा उसलाई एक्कासी भनिएको हुन्छ कि तेरी श्रीमती भुन्टी हामीले किडन्याप गरिसक्यौँ, अब के गर्नु छ गर, तेरो मार्टमा चोरी भएको होइन भनिरहेका हुन्छन्। र उता भूमिकाको पनि तनाव छ। प्रेमीलाई जेल पठाए सँगसँगै आफू तनावमा बसिरहेकी छिन्। गाउँ फर्क्यौँ, केटासँग बाइकमा चढेर हिँडेकी भनेर दुनियाँले कुरा काटिरहेका छन्। गाउँ नजाउँ, सहरमा बसिसक्नु छैन, अब के गर्ने होला भनेर तनावमा छिन्। अब भूपेन्द्रले भुन्टीलाई कसरी फेला पार्छन् होला त र ती गुन्डाहरूबाट कसरी छुटाउँछन् होला त, त्यो हेर्न भने यो आउने एपिसोड हेर्न नबिर्सिनुहोला। धन्यवाद।